हजुरको नाम के हो?
म चाहिँ दिलबहादुर धामी।
यो जुन 10 गतेको घटना छ नि, त्यो झन्डै 7:30 भनिएको छ, 7 बजेबाटै घटना सुरु भएको जस्तो देखिन्छ होइन?
हजुर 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 हजुर।
त्यो 7 बजेदेखि घटना त्यो हुन्जेलसम्म के के भएको थियो, कसरी भएको थियो भन्ने कुरा?
यो घटनाक्रमको खास सुरुवाती त धेरै पुरानो पनि छ, धेरै बेली विस्तार त नगरौँ, त्यही पनि भनौँ। अब त्यो खालको कमसेकम मेरो चाहिँ यो ज्ञान र एउटा विज्ञानले छाने अनुसारले विक्रम सम्वत 1976 सालदेखिको अलिकति दमनकारी भूमिका खेलेको चाहिँ रहेछन् अब ढडेलका दाजुभाइहरूले भनौँ। त्यो गर्दै आउँदाको बाजेको पाला बाबुको पाला हुँदै अहिले दिलबहादुरको पालामा आउँदै गर्दा विभिन्न पटक घर हानियो, अनि 4-5 पटक, अनि त्यसपछि श्रीमतीहरू कहिले हान्ने, कहिले मलाई हान्ने, कहिले अब छोराछोरीलाई कुट्ने पिट्ने, त्यो तरिका हुँदै थियो। सँगसँगै अब गत वर्षको भन्नाले त्योभन्दा अगाडि 2077 सालमा मेरो भाइ विष्णुराज धामीलाई राति 1 बजे धारामा पानी ल्याउन गएको बेलामा चियो चर्चो गरेर जो अहिलेका घाइते भनिएका छन् प्रकाश धामी लगायतकाले अब विभिन्न धारिला हातहतियार प्रयोग गरेर मरदासम्म हुने गरेर काटिया खोलातिर फालिदियो। त्यो अहिले जिल्ला अदालतको फैसला अनि त्यसपछि उच्च अदालत हुँदै अहिले अब सर्वोच्च अदालतसम्म पुग्ने त्यसमा चाहिँ प्रक्रियामा छौँ।
हजुर।
त्यो एकातिर विचाराधीनमा छ, ज्यानमार्गको रूपमै नै छन् तिनीहरू।
त्यो एक वर्ष अगाडिको कुरा भयो, अब घटनाको कुरा।
अब त्यही चाहिँ रिसिली लिइराखेको अवस्था हो र अनि पटक पटक उहाँको मुखार बिन्दुबाट पनि आउने शब्द छ, हामी दिलबहादुरले राख्दैनौँ अथवा उच्च शाखा सन्तानलाई काटेर फाल्छौँ, अब मार्छौँ भन्ने कुरा अब गाउँघरमा भनिरहन्छन्, गाउँले दाजुभाइले पनि सुनिराखेकै छन्। अब त्यो कुरा गत वर्षबाट जोड्न चाहन्छु। गत वर्षमा अल स्टारको संयोजक भनेर धर्म बुढाले आयोजना गरेका थिए यसै दसैँ टाइममा।
हजुर।
अब त्यस्तो अन्तत गएर उनीहरूले चाहिँ खाममा 6000 हालेर दिनुभयो फर्स्टलाई, अब सेकेन्ड हुनेलाई उहाँले चाहिँ 2000 हालेर दिनुभयो। अब सेकेन्डले आफ्नो कुरा आफ्नो ठाउँमा राख्यो होला, अब फर्स्टकोले कुरो राख्दै गर्दा त्यो अनन्तको टिमले, प्रकाश धामीको नेतृत्वको अनन्तको टिमले दिन दिएन। मैले चाहिँ 38,000 हालेको थिएँ, उहाँले खाम च्यातेर अरू पैसा उहाँले लिनुभयो र 6,000 मात्रै हालिदिनु भयो, 5,000 डिपोजिट हो र 1,000 मात्रै उहाँको पुरस्कार हो भनेर हालिदिनु भयो। यदि योभन्दा बढ्ता दिइस् भने तेरो टाउको रहँदैन, यदि रविले लियो भने रवि पनि यसमा रहँदैन भनेर मलाई धम्की आइसकेपछि मैले यस्तो विखण्डन गर्नुभन्दा मैले पछिका दिनहरूमा दिउँला भनेर मैले दिन सकिनँ भनेर उनले पटक पटक हामीसँग त्यस्ता कुराकानी गर्दै आउनुभयो र अनि दिन्छु भन्ने बाचा पनि गर्दै आउनुभयो। 10 गते बिहान त्यो 7 बजेतिर म खेल मैदानतिर लागेँ। त्यहाँ गइसकेपछि कार्यक्रमको थालनी भयो। त्यहाँ चाहिँ कार्यक्रम उद्घाटन भए पश्चात अनि खेलाडीहरू पनि भित्र पसिसक्नु भएको थियो। खेलाडी भित्र पसेर खेलाडीलाई प्रमुख अतिथि नम्रा धामी र त्यति बेलाका तत्कालीन सभाका अध्यक्ष धर्मराज बुढाले बल हस्तान्तरण गरिसकेपछि हामी बाहिर निस्क्यौँ। बाहिर निस्कँदै गर्दा रविले भन्यो, टिम क्याप्टन त्यति बेला पोहोरको, दाइ पोहोरको पुरस्कार कति बेला दिनुहुन्छ, ढिलो हुन्छ भने अब खाना खाएर आउँ, अहिले नै दिनुहुन्छ भने अब ठिकै छ भन्ने कुरा गरेको थियो। हुन्छ भाइ, म एकछिनपछि म त्यो बन्दोबस्त गरौँला भनिराखेकै थिएँ। अनि प्रकाश र हितनाथ मुख्य गरी पहिला दुईजना आएका थिए। दुईजना आएर अनि के कुरा गरिराखेका हो, यसलाई पुरस्कार किन माग्ने, हामीलाई मागेर देखाउनुपर्छ, हामीले मागेर देखाउनुपर्छ र अनि हामीसँग लडाइँ गर्नु भए पनि हामीसँग लडेर देखाउनुपर्छ भनेर उहाँले भन्नुभयो। अगाडिपट्टिका अब प्रमुख अतिथिहरू सबैजना हामी हेरिराखेका छौँ अगाडिपट्टि। फेरि अनि मेरो अर्को छोरा छ छवि गयो, किन दाइलाई धम्काउनुहुन्छ, हाम्रो कुरा धर्मराजसँग छ, धर्मराजसँग हामी गत वर्षको कुरा पनि यति बेला दिन्छु भने हुनाले कति बेला दिनुहुन्छ दाइ पो भने हो र हामी तपाईँसँग डिस्कसै छैन भन्दै गर्दाखेरि अनि प्रकाशले छविको हात समातेर मसँग लड्ने भएपछि त म यहाँ भित्र आइज, भित्र भित्र लडौँ भनेर अनि ग्राउन्डभित्र तानेर लग्यो। त्यसपछि अनि त्यहाँभित्र अनि सबैजना दुई चार दुई चारजना तिनीहरू सबै जम्मा भयो। अनि म र मेरो जेठो छोरा हामी पनि अगाडि गयौँ र अरू धर्मराज लगायतका पनि अगाडि गएर मैले भने धर्मराजलाई यसो गर, तपाईँकै आयोजना हो, मुख्य गरी आयोजक हो, तपाईँले समाधान गर्नुहोस् यसलाई, यसलाई बल्झाएर नलिनुहोस् भने। हुन्छ, यो कार्यक्रम थालनी गरौँ, यो विवाद नगर, एकछिनपछि म यसको समाधान गर्छु, अहिले तपाईँहरू विवाद गर्न आवश्यक छैन भनेर उहाँले बाहिर ल्याउनु भयो। बाहिर ल्याइसकेपछि फेरि अनि एकाम दोकान अब कुरा गर्दै एनदेन गर्दै फेरि अनि दुवैजनालाई, रवि र छवि दुवैजनालाई फेरि घिसारेर तानेर फेरि ग्राउन्डभित्रै लिए। लाइन लागेर नै कुटाकुट गर्नुपर्छ, लाइन लागेरै यहीँ गर्नुपर्छ, हामीसँग छ भनेपछि हामीसँग गरेर देखाऊ भनेर च्यालेन्ज दिए। अनि फेरि मैले त्यो धर्मलाई नै लिएर फेरि गएर अनि तिनीहरूलाई बाहिर पठाउन लगाएर अनि बाहिर ग्राउन्डभन्दा खेल मैदानभन्दा बाहिर
हजुर।
आइसकेपछि त्यहाँ नजिकमा एकजना हाम्रो सोरु गाउँपालिकाको गाउँ कार्य समितिका सदस्य हरिलाल नेपालीज्यू पनि त्यहीँनिर हुनुहुन्थ्यो, संविधान सभा सदस्यज्यू पनि हुनुहुन्थ्यो, एकजना अङ्गुर भूमि हुनुहुन्थ्यो, अनि पद्म भूमि भए, अनि खड्क बुढा भए, कृष्ण बुढा भए, उहाँहरू त्यहाँ हेरिरहनु भएको छ, थाहा पाइरहनु भएको छ उहाँले। अनि त्यो भन्दै गर्दाखेरि अनि मैले त्यो दुईजना छोरालाई भएको उहाँहरूसँग विवाद नगर बा, अब पछि धर्मराजसँग बसेर कुराकानी गरौँला, उहाँले हुन्छ म दिन्छु एकछिनपछि भनिरहनु भएको छ भनेर मैले तलपट्टि ल्याउन खोज्दै थिएँ। अनि हिक्मतले पहिला यसलाई कुट्नुपर्छ, यसलाई मार्नुपर्छ भनेर मलाई इङ्कित गरे, औँला ठहराएर इङ्कित गरे। त्यसपछि प्रकाशले रविलाई हात छोडिहाले। अनि ए हात पनि नछोड है, हात पनि नछोड भनेर रवि भन्दै थियो। जीवनले अनि छविलाई हात हालिहाले। अनि हाल्दाखेरि अनि मैले अनि अलिकति हतपत्त भएर दुवै छोरालाई मैले तानेर मैले यतातिर ल्याउन खोजेको थिएँ। प्रकाशले छुरीले स्वाट्ट मेरो यो घाँटीतिर हानिहाले।
तपाईँको
हजुर, अहिले मेरो यो बायाँ गालाबाट च्यातिएर यो गालाको ढुसाउँदै आँखी भौसम्म च्यातिएको छ, ठाडो च्यातिएको छ। अनि मलाई हान्न खोजेको उल्टो तल घाँटी मुन्टातिर हो, मैले यो अलिक त्यो झलक्क गरेको जस्तो मान्दाखेरि मुन्टो ढल्काएँ। ढल्काइसकेपछि त्यो टुप्पोले घिसार्दै गएको छ, तलदेखि माथिसम्म च्यातिएको छ, 10वटा टाँका लागेको छ अहिले। म त्यसमा झ्याप्प ढलेँ। म ढलिसकेपछि अब दुई छोरा कहाँ गए, कसरी के गरे भन्ने कुरा म बेहोस भएँ, मलाई थाहा भएन। अनि त्योभन्दा अलिकति पछि माथि उठेर हेर्दाखेरि एकजना कोले आएर मलाई उठायो। अनि खड्को बुढा म हौँ तपाईँले उठाउने भन्दै हुनुहुन्छ। खड्को बुढाले मलाई उठाउनु भयो माथि। उठाइसकेपछि वरपरबाट दोहोरो ढुङ्गा हानिराखेका थिए। अनि मेरोभन्दा अलिकति 3-4 पाइला अगाडि जेठो छोरो रवि पनि ढलेको देखेँ मैले। उसको पछाडिपट्टि छुरी लागेको रहेछ, यता खोरालाबाट भित्र लागेको छ, उसको तिनवटा टाँका लागेको छ, यो पछाडिपट्टि खोरालातिर घाउ छ। त्यति भइसकेपछि अब म हतोत्साहित भएँ एकदमै। र खड्को बुढाले भने सर तपाईँ यहाँ रहनु हुँदैन, तपाईँ बाहिर जानुहोस्, बाहिर जानुहोस् भनेर मलाई तल धकेल्नु भयो उहाँले। धकेल्दाखेरि होइन मेरो छोरो त्यो रवि त्यहाँनिर छ अनि छवि कहाँ छ भनेर अनि मैले त्यो रविलाई उठाउन गएँ। रविले उठाउन जाँदाखेरि म पनि त्यहाँ घोपिएँ फेरि। अनि मलाई बचाउन भनेर मेरो भान्जा आउनु भएको थियो, भान्जाले आएर अनि यसरी उठाउनु खोज्नु भएको थियो। अनि उहाँहरू ढुङ्गा त्यसलाई नै हानिदिनु भयो, त्यो भान्जालाई नै हान्नुभयो ढुङ्गा। अब मैले चाहिँ प्रष्ट देखिनँ, त्यसमा सभासदजीले पनि ढुङ्गा हान्नु भएको छ भन्ने कुराहरू त्यहाँको जनमानसले पनि भने। हामी अब तथ्य परक के हो, सत्य बोल।
सभासद भन्या को?
हजुर, अब भिडियो हजुर
सभासदको नाम के हो?
नमराज धामी उहाँले पनि ढुङ्गा हान्नु भएको छ एक दुई भनेर त्यहाँको चाहिँ मानिसले भनिराखेका छन्।
हजुर।
त्यही पनि अब प्रष्ट भिडियो भइदिएर राम्रो हुन्थ्यो, अब त्यसै त भन्न मिल्दैन, त्यही पनि भोलि साक्षीको रूपमा हुन्छ दाजुभाइहरू, मैले भनिराखेका छु। अनि ढुङ्गा ओहोरो दोहोरो एकदमै तपाईँको चाहिँ कति बाहिरबाटै कुरा गरिराखेका छन्, तपाईँको ढुङ्गा आनान लगभग 15-16 मिनटसम्म भयो भन्ने कुरा गर्नु भएको छ। अनि त्यो भइसकेपछि मैले छोरालाई, जेठो छोरालाई तानेर मैले त्यो ग्राउन्डभन्दा तलपट्टि ओह्रालो बाटो गएको छ त्यसमा ल्याएँ तल तल्लो गडातिर भनौँ। अनि तल्लो गडातिर ल्याइसकेपछि हामी अलिअलि सेफ जस्तो भयौँ।
अनि त्यो भान्जाले पनि नाइ नाइ मामा तपाईँ घरतिर जानुपर्छ, तपाईँ यता नआउनुहोस्, तपाईँ जानुहोस् भन्नुभयो र अनि हामीले तल धकेल्नु भयो। अनि तिनैजना तल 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 गइसकेपछि अरू माथि ढुङ्गा हानेर यतो त्यसो गर्ने त अब अरू के गरेको थियो त्योभन्दा पछाडिको घटना त्यति थाहा भएन। म सुरुवातीको ढङ्ग र म घाइते भएको, म बेहोस भएर फेरि अलिकति होस आइसकेपछि जेठो छोरालाई लिएर तल आइसकेपछि त्यति कुरा थाहा छ, त्योभन्दा पछाडि थाहा भएन।
जस्तै यसो उहाँहरूले चाहिँ के भन्नुभयो भने
त्यही हो। हजुर हजुर
अलि बोलाबोल हुने बित्तिकै तपाईँहरूले चाहिँ झोलामा चक्कु बोकेर आउनुभएको रहेछ,
हजुर
सिधै चक्कु हान्नुभयो भन्नुभएको छ। त्यस्तै भिडियो फोटो पनि देखाउनुहुन्छ। तपाईँ भन्नुहुन्छ सिधै मेरो घाँटीमा चक्कु हानिदिए भनेर तपाईँ भन्नुहुन्छ, यो कसरी मिल्यो?
हजुर। यो यस्तो हुन्छ, जस्तो सुनियोजित ढङ्गको योजना हो होइन भनेर हजुरले पनि कसरी प्रमाणित गर्ने भने जो 9 गतेको फुटबल आयोजना थियो एकाएक कसरी चाहिँ 10 गते सारियो। 9 गते हुनुपर्ने कार्यक्रममा स्वयं त्यहाँ डिलबहादुर धामी गएन र नितान्त पत्र दिएर भोलि बिहान 10 बजे बोलाइँदैछ र टार्गेटिङ गरेर डिलबहादुर धामीलाई सिद्ध्याइसकेपछि उसका दुई छोरा भनेका कोही पनि होइनन्। गत वर्षहरूका जस्तै ढुङ्गा हानिसकेपछि उनीहरू एकाएक भाग्छन्, दौड्छन् र हाम्रो सर्वैसर्वा जित हुन्छ भन्ने उहाँको चाहिँ यस्तो अहमता, यस्तो हिमायती मन हो। त्यसरी प्रमाणित हुन्छ कि सुरुमा ग्राउन्डमा ढलेको हो को, डिलबहादुर धामी ढलेको हो कि अथवा प्रकाश धामी ढलेको हो, त्यो कुरालाई पुष्टि गर्दाखेरि छुरी प्रहार कुन पक्षले गर्यो, प्रकाश धामीको पक्षले गर्यो कि अथवा डिलबहादुर धामीको पक्षले गर्यो भन्ने कुरा सुरुमा छुरी लागेको घाउबाट पनि त प्रमाणित होला।
तपाईँको घाँटीमा छुरी लागेको हो?
घाँटीमा नभएर मेरो यो बायाँ गालाबाट लाग्दै गएर आँखी भौसम्म लागेको छ, ठाडो लागेको छ छेउमा। उनले ताकेको तलबाट ठाडो सायद घाँटीमा हुनुपर्छ। घाँटीमा ठाडो हानेपछि त म त्यहाँ त म त मर्थेँ। मैले हुन त अलिकति ढल्काइसकेपछि उसको छोरीको टुप्पो ठाडो लागेको छ। त्यही भएर तलबाट माथिसम्म 10वटा टाका लागेका छन्, ठाडो लागेको छ। त्यही भएर चाहिँ सुरुको हात छोड्ने, सुरुको चक्कु चलाउने, सुरुको चाहिँ घाइते हुने ढल्ने व्यक्ति हो को भनेर प्रमाणित गर्ने त्यहाँको समुदाय होला। भनिन्छ बुढापाकाको शब्दमा, हामी देवपुरीका मान्छे देवदाना नारायण चाहिँ साक्षी छ भन्छौँ। म गुरादेवलाई साक्षी राख्छु, म चाहिँ उता गोरपाली कालेलाई साक्षी राख्छु। सबभन्दा पहिले उहाँले हात छोडिसकेपछि, छुरी हानिसकेपछि म ढलेँ। त्योभन्दाको अन्तिमचोटिको परिस्थिति, अन्तिम जे बेलाको जाँदाखेरि उहाँले छुरी कसलाई हान्नुभयो, अरू कतिजनाले हान्नुभयो, छुरी कहाँ फाल्नुभयो, त्यसपछि उहाँ घाइते कसरी हुनुभयो, त्यसको चाहिँ मलाई अब बेहोसतिर भएको मान्छे मलाई त्यति बेला थाहा भएन।
छुरी त उहाँहरूमाथि लागेको छ, हेर्नुहोस् त, उहाँहरूको ढाडमाथि अनि हातमा पुरै छुरी लागेको देखिन्छ, तपाईँ हानेन भन्नुहुन्छ, यो कसरी मिल्यो? अनि
नै मैले अघि नै भने मेरो लागेको छुरी अनि के त नितान्त मैले बोकेर ल्याएको छुरी मैले हाने वा मैले त्यस्तो योजना गरेका थिएँ र मेरो भाइ भतिजा छोराले ल्याएको छुरीले मलाई हानिदिए, त्यसै हुनुपर्छ र
उहाँलाई चाहिँ छुरी हान्ने चाहिँ को हो?
उहाँलाई छुरी हान्ने म अहिले प्रष्ट, म बेहोस थिएँ, मैले अहिले प्रष्ट म भन्न सक्दिनँ। त्यहाँ अब हजारौँजनाको माझमा हामी दुई बाछरा ढलिसकेको स्थिति र मलाई उद्धार गर्न आउने जो मेरो भाइ छोरा थिए उहाँलाई पनि ढुङ्गा प्रहार गर्दै गर्दा जतिजना अहिले 9-10 जना जोडिएको छ, त्यो उद्धार गर्ने उनीहरूको एउटा सामाजिकपन थियो। उद्धार गर्ने क्रममा उहाँले पनि ढुङ्गा चोट पाउनु भएको छ र एउटा प्रशासनिक तरिकाले एउटा उजुरी एउटा किटानी भइसकेपछि त एउटा कानुनबाट अलिकति लुकीछिपी गर्ने कुरा त अर्को तरिका छ, अब एउटा प्रत्युत्तर गर्ने अर्को कुरा छ, फरार लिस्ट भने पनि अर्को तरिका छ। अनि त्यस्तो अवस्थामा आइसकेपछि म अहिले यसले हान्यो यसरी हान्यो भनेर त्यसरी प्रमाणित गर्ने मैले आँखी देखेको र अब यसरी हो भन्ने म त्यसरी भन्न सक्दिनँ। सुरुमा उहाँले हानिसकेपछि त त्यसको प्रत्युत्तर उहाँले नै दिनुहोला। त्यहाँ छन् कार्यपालिका सदस्य छन्, त्यहाँ नम्रा धामी स्वयं छन्, कृष्ण बुढा छन्, अङ्गवीर बुमी छन्, पद्म बुमी छन्, फर्क बुढा छ, ती छन् व्यक्तित्वहरू उहाँहरू पनि। अनि
तपाईँहरूकै समूहबाट झोलामा चक्कु हालेर ल्याएका रहेछन् भन्ने कुरा आएको थियो।
यो के हो?
त्यो त अब यस्तो हुन्छ, अब प्रतिद्वन्द्वीले जहिले पनि हामीले पनि प्लान गरेका थियौँ, अब हामीले हान्यौँ, हामीले जित्यौँ, हामीले पहिला ढालेका हौँ, त्यसरी त कहाँ भन्छन् त, त्यो भन्ने कुरा उहाँहरूको हुँदैन। जसले पनि अर्को पक्षलाई ढाल्न खोज्छन्। तर सुरुको प्रारम्भिक अवस्थामा नै को ढल्यो र कसले कसलाई ढाल्यो र के प्रयोग गरेर ढाल्यो भन्ने कुरा यो चाहिँ सार्थकता हो। त्योभन्दा भनौँ 20 मिनट, आधा घन्टा, 1 घन्टा पछिको घटनामा त्यही कुरामा त्यो भयो भनेर त्यो कुरा त्यहाँसँग जोड्न अलिकति मिल्दैन। त्यो पछि अर्काको घरमा जस्तो म कुट्छु भनेर अर्काको घरमा गइसकेपछि त्यो घरको मान्छेको क्षमता र औकात पुग्यो भने उसले उल्टा पनि हान्न सक्छ। त्यसको फलस्वरूप मेरो घरमा आया थियो, अब मलाई कुट्यो, त्यो भएर कारबाही चाहिँ मलाई हुनु हुँदैन, त्यसलाई हुन्छ भन्ने कुरा हुँदैन। सबभन्दा नियति खराबले जोसँग गएको थियो, उनले चोट पाए तापनि त्यो नियति खराब भएको मान्छेलाई नै गलत मानिन्छ।
भनेपछि तपाईँमाथि पहिला चक्कु प्रहार भयो, अनि त्यस पछाडि तपाईँले पनि अन्धाधुन्द रूपमा तपाईँको समूहले पनि उहाँमाथि चक्कु प्रहार गर्यो, त्यही होइन?
हजुर। अब उहाँलाई चक्कु नै लागेको छ भने अब त्यो हुन सक्छ, हुन सक्यो होला, किनकि अब उहाँको हातको चक्कु गयो कहाँ भनेर एउटा प्रश्न गरेको छु मैले। उहाँको हातको चक्कु उहाँको हातमै नै भेटियो र उहाँको हातैमा छ भने मेरो पक्षको कुनैजनाले अर्को चक्कु लिएर रहेछ भन्ने म बुझ्छु। अब उहाँको चक्कु उहाँको हातमा छैन र उहाँको पासमा देखिएन भने पुनः त्यही चक्कु हुनुपर्छ भन्नु मेरो ठम्याइ हो।
जस्तै जीवन धामीको ढाडमा चक्कु लागेको छ, त्यो स्पष्ट देखिन्छ होइन?
हजुर
अनि प्रकाश धामीको चक्कु समात्ने बेला हातको त्यो औँला छ त्यो पुरै काटिएको देखिन्छ तलदेखि माथिसम्म। अनि प्रकाश धामीकै यतापट्टि बायाँ हातको जुन यो माथिको हुन्छ गोलीगाँठाभन्दा माथिको, त्यहाँबाट सिधै माथिसम्म छेर्याएको छ, त्यो चक्कुै लागेको हो।
हजुर हजुर हजुर।
यति यसरी चक्कु लागेको त स्पष्ट देखिन्छ नि त, यो कसरी प्रहार भयो, कसले गर्यो भन्ने कुरा त तपाईँहरूमाथि नै आशंकाको कुरा भयो नि त।
आशंका त्यस्तै दोहोरो नै आशंका हो। जस्तो अब मलाई लागेको चक्कुमा मैले सरासरी भने उहाँलाई आशंका हुने भयो। जस्तो उहाँहरूलाई लागेको चक्कु अब होला, अब युद्ध मैदानमा रणभूमिमा म काट्छु, अब म छेड्छु भन्ने बेलामा त कसैको अर्कोजनाको शक्ति पुग्यो भने त्यसको पीडा आफूले पनि त भोग्नुपर्छ त।
भनेपछि तपाईँले चाहिँ चक्कु हान्नुभयो कि नै, यति चाहिँ भनिदिनुहोस् न।
म चक्कु हान्ने अवस्थामा नै थिएन। सुरुमा मलाई चक्कु ढलिसकेपछि
पछि तपाईँ जब ढल्नुभयो, ढलिसके पछाडि अब मान्छे आफूलाई जोगाउनलाई त जे पनि त्यति बेला त प्रयोग गर्न सकिन्छ होइन, त्यो सामान्य कुरा हो। त्यति बेला प्रयोग गरेको हुनसक्छ तपाईँले पनि।
हजुर होइन, अब त्यो चक्कु मेरो हातमा परेन, मेरो हातमा चक्कु परेन। म त्यति बेला जति बेला बेहोस भएँ र खड्क बुढाले मलाई उठाइसकेपछि मलाई गर्नु हुँदैन सर, तपाईँ नलाग्नुहोस् भनेर उनलाई थाहा थियो कि तपाईँ एकदम नितान्त सुनियोजित ढङ्गबाट नै तपाईँको हत्या हुँदैछ भन्ने कुरा सायद भूवासी दाजुभाइ सबैलाई थाहा छ, गुरुदेव महाराजलाई पनि थाहा छ, काले कङ्कालेलाई पनि थाहा छ। अब तिनीहरूको हातमा एक दिन दिलबहादुर मर्दैछ भनेर लगभग लगभग मेरो आफन्तहरू अन्त्येष्टितिर तयारीतिर छन्। त्यो खालको प्लान, त्यो खालको योजना बनाइराखेको स्थितिमा म जाँदैन थिएँ, कार्यक्रममा जाँदैन थिएँ, म अलगै हुन्थेँ। तर बाध्यवश धर्मराज बुढासँग मिलेमतो गरेर धर्मराज बुढाले मलाई पत्र लेखेर बाध्यवश मलाई उपस्थित गराएको छ। सुनियोजित ढङ्गले मलाई त्यो चाहिँ हत्या हुने गरेर मलाई प्रहार गरेको छ।
अनि अब तपाईँहरू चाहिँ यसै गरी झगडा गरेर यसै गरी विवाद गरेर बस्ने त अब एउटै गाउँको मान्छे के गर्नुहुन्छ?
त्यो यस हुन्छ, म यो न्यायिक समिति सोरु गाउँपालिकाको एकजना मेलमिलाप पनि हुँ होइन। त्यसपछि अहिले अब 32-33 वर्षसम्म भयो म टिचिङ पेसामा पनि कटिबद्ध छु र समाज सेवाको कुरा गर्दै गर्दा समाजमा भइरहेका विसङ्गति र विकृतिका विषयमा सामाजिक अध्ययनकर्ता पनि छु भन्नुपर्छ। मैले अहिले घमण्ड गरेँ। यस्तो बोलिरहँदा, यस्तो कार्य गर्दै गर्दा मेरो एउटा प्रतिपक्षको भूमिका खेल्नेवालाहरूले दिव्य दृष्टि लाएर मलाई चाहिँ बोल्नै नदिने, मलाई मेरो घरमा खानै नदिने, मलाई भुइँमा बस्नै नदिने, मैले एउटा आस्थावानको कुरा गर्नै नमिल्ने, त्यस्तो म 1903 त्यो राणा शासनको कब्जामा त म छैन नि। म त अहिले प्रजातन्त्र युगमा छु, बहुदलीय प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रमा छु म। त्यो गर्दै गर्दाको बेलामा उहाँले जतिसुकै विखण्डनका क्रियाकलाप गर्दै हुनुहुन्छ छन् प्रमाणहरू, ती प्रमाण उहाँले छोड्नुभयो भने सामाजिक तरिकाले मलाई चक्कु हानेको, मेरो भाइलाई चक्कु हानेको, मार्ने योजना गरेको, दुनियाँदार मेरो उसोभित्र पिटाइ पाएको सबै कुरालाई सामने गर्नको लागि समाजले भनेछ भने म त्यसमा ऐक्यबद्ध हुन तयार छु।
अब तपाईँ यसै गरी विवाद गरी बस्ने कि यो घटनाहरू समाधान गर्न अब त शान्ति कायम गर्नु पर्ला नि त होइन?
म
सधैँ यसै गरी झगडै गरेर सधैँ यस्तै विध्वंसै निम्त्याउने कुरा त गर्नु भएन नि त।
भएन, मैले अघि नै हजुरलाई निवेदन गरेँ, म सरू गाउँपालिकाको एकजना मेलमिलापकर्ता नै हुँ। मेलमिलापकर्ताको अहम त म आफैले भूमिका निर्वाह गर्दै गर्दा मैले यो चाहिँ समझदारी हुनुहुन्न, मेलमिलाप गर्नुहुन्न, द्वन्द्व गरिरहनुपर्छ भन्ने पक्षमा कुनै पनि होइन। सोह्रै आना कमसेकम दुईजना पक्ष विपक्ष विवादित पक्षहरू बसेर आफ्ना भलाकुसारी कुराहरू, तिता मिठा कुराहरू गरेर एउटा टेबलमा बसिसकेपछि यसलाई सामने गर्नु पर्दछ भन्ने पहिलो व्यक्ति म दिलबहादुर नै हुनुपर्दछ।
अब के गर्नुहुन्छ तपाईँ? तपाईँ विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ,
हजुर,
अब के गर्नुहुन्छ?
अब पक्राउ पूर्जी जारी भइसकेपछि अब औषधि उपचार यो यहाँबाट डिस्चार्ज भइसकेपछि म तुरुन्त जतिजना चितानी जारी गरेका छन् यो बाटीहरूले, म जिल्ला प्रहरी कार्यालयमा नै म हाजिर हुन्छु।
कहिले जानुहुन्छ तपाईँ? 10 जना सहित जानुहुन्छ?
पहिलो कुरा।
10 जना सहित जानुहुन्छ तपाईँ?
अनि यस्तो अलावा म भन्दैछु, यस्तो अलावा 12 गते दुवैजनाको जाहेरी तयार हुँदै गर्दा मेरो जाहेरी अलिकति लम्बिएको छ। हामीले कमसेकम 2076 सालबाट एकातिर टिप्नुपर्ने थियो। उहाँका चाहिँ विभिन्न प्रकारका सुनिधि भएका घटनाक्रमहरू छन्, तिनलाई टिप्दै गर्दा टिप्दै गर्दा तथ्य कुराहरू निकाल्दै गर्दा टाइम लागेर 13 गते दर्ता गर्न जाँदाखेरि तपाईँको आज बिदा भइसकेको छ, तपाईँ 19 गते आउनुहोस् भनेर डिएसपी साहबले हामीलाई भन्नुभएको छ। हामी 19 गते पुनः हाम्रो जाहेरी
त्यो तपाईँले जाहेरी गर्ने कुरा, फेरि मुद्दा दर्ता गर्ने कुरा, तपाईँको कुरा चाहिँ त्यो अर्को प्रोसेस हो होइन? अब प्रहरीले नै, अदालतले नै तपाईँहरू 10 जना विरुद्ध पक्राउ पुर्जी जारी गरे त त्यो त सत्य हो नि त होइन?
हजुर हजुर
त्यो कानुनी प्रक्रिया त हो नि।
हजुर
पक्राउ पुर्जी जारी भइसके पछाडि तपाईँ प्रहरीको नियन्त्रणमा जानुपर्छ, त्यो पनि क्लियर हो नि त।
हजुर हजुर हजुर, त्यो सुनिश्चित हो।
त्यस हो, त्यो भइसके पछाडि अब कहिले उपस्थित हुनुहुन्छ तपाईँसहित 10 जना?
त्यो दोहोरो पक्षमा छौँ हामी। आउँला, हामीले आफ्नो चाहिँ निश्चित एउटा समय अवधि, एउटा निश्चित दिन गराउँला। हामी आफ्नो तरिकाले जान्छौँ। हामी यो राज्यको शक्तिबाट, राज्यको ऐन कानुन विपरीतबाट हामी अलग्गै हुने स्थिति पनि हुँदैन, हामी हुँदैन।
अब 10 जना मध्ये जति पनि 10 जना पक्राउ पुर्जी जारी भएको छ, 10 जना मध्ये लिड गर्ने भने तपाईँ नै देखिनुहुन्छ, सिनियर भने पनि तपाईँ नै देखिनुहुन्छ, जिम्मेवार व्यक्ति तपाईँ हुनुहुन्छ।
हामीले नियम गर्दै
अब तपाईँले भनिदिनु पर्यो कि हामी 10 जना यो दिन प्रहरी कार्यालयमा उपस्थित हुन्छौँ भनेर चाहिँ के भन्नुहुन्छ?
हाम्रो जाहेरी दर्ता हुन्छ। हाम्रो जाहेरी दर्ता भइसकेपछि उहाँहरूलाई पनि पक्राउ पूर्जी जारी हुन्छ। अनि मेरो चाहिँ अहिले सर्वोच्च अदालत नभएर मेरो चाहिँ यो कुटपिटमा परिणत भएको छ। कुटपिटमा परिणत भएको मुद्दाका प्रतिवादीहरू पनि हाजिर हुन्छन्। मेरो यो नितान्त अहिले जाहेरी दर्ता भइसकेपछिको यो चाहिँ उहाँहरू जति एउटा प्रतिवादीमा रहन्छ उहाँ पनि हाजिर हुनुहुन्छ। हामी पनि नितान्त त्यही समयमा त्यही घडीमा हामी पनि जिल्ला प्रहरी कार्यालय लमगढीमा हाजिर हुन्छौँ।
हो, जस्तै मैले अलिकति हजुरलाई बुझाउन खोजेँ यहाँनिर, एउटा पक्राउ पुर्जी चाहिँ जारी भइ नै सकेको छ होइन?
हजुर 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 हजुर
त्यसमा तपाईँ प्रहरीको नियन्त्रणमा जानु बाहेक अरू विकल्प म देख्दिनँ। अब तपाईँ नियन्त्रणमा गइसके पछाडि त्यसपछि तपाईँ पनि मुद्दा दर्ता गर्ने, जाहेरी दिने भन्ने कुरा त्यसपछिका प्रोसेस छँदै नै छन्।
छैन।
त्यो भए हुनाले पहिला त तपाईँ प्रहरीको नियन्त्रणमा जानु पर्ला नि, होइन र?
हामी त्यसरी सुरु सुरु जाँदैनौँ। अहिले हामी कानुनले भनेअनुसार उनले जति दिन घडीमा जसरी आउनुपर्छ भनेको छ विकल्प त्यसरी गर्छौँ।
हो, कानुनले त स्पष्ट भनिसकेका छ नि, पक्राउ पुर्जी जारी हुने बित्तिकै जो विरुद्ध पक्राउ पुर्जी जारी भएको छ उहाँ चाहिँ प्रहरीको नियन्त्रणमा आउनुपर्छ भनेर त्यो कानुन त स्पष्ट छ।
या हो, प्रहरीले नियन्त्रण पनि लिनुपर्दछ, हामीले प्रहरीले पनि नियन्त्रण लिनुपर्दछ, त्यो दिन जान्छौँ।
हो,
र पटक पटक घटनाका बाजुहरूलाई पनि प्रहरी प्रशासनले योभन्दा अगाडि धेरै समय समयमा पटक पटकमा छुट दिएको जस्तो मैले
तपाईँ आफै आत्मसमर्पण गर्ने कि प्रहरीले पक्राउ गर्नै पर्ने?
अहिले आत्मसमर्पण गर्नेमा म छैन अहिले।
भनेपछि प्रहरीले पक्राउ गर्यो भने तपाईँ जानुहुन्छ, आफै आत्मसमर्पण गर्ने विचारमा तपाईँ हुनुहुन्न।
हजुर, म अहिले आत्मसमर्पण गरेर जाँदिनँ। जति बेला न्याय प्रशासनले दुवै पक्षका अन्यायलाई पक्राउ पूर्जी जारी गर्छ, जारी गरेको भोलिपल्टको दिनमा म दसैँजना हाजिर गराउँछु।